गाइज, आज हामी घुम्न आएको छौँ है। पुरै जुत्ता त उतापट्टि छ, उता फोहोर
तपाईँको साइडमा हेर्नु त।
भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नु होला है त।
यता हेर्नु गाइस, यता के छ?
हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। तपाईँहरू समक्ष फेरि पनि म आज नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी कहीँ बाहिर जान लागिरहेछौँ, तर कहाँ जान लागिरहेछौँ त्यो कुरा चाहिँ भ्लग अन्तिमसम्म हेर्नुहोला, अनि मात्र थाहा हुन्छ है त। मेरो भ्लगलाई माया गरिदिनु होला। साथै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिएर बेल आइकन पनि दबाउन नबिर्सिनु होला है त। आउनुहोस्, आज कहाँ जाँदैछौँ हामी यहाँहरूलाई देखाउँछु है त। अहिले चाहिँ म रेडी हुन जाँदैछु, लुगासुगा लाउँछु अनि बल्ल निस्किन्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। ल गाइज, हामी चाहिँ तयार भइसक्यौँ है जानलाई। अब कहाँ जाँदैछौँ, के गर्दैछौँ, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
अहिले नभन्नु,
अहिले सरप्राइज है त हामी कहाँ जाँदैछौँ भनेर।
सरप्राइज।
ल तिनैजना रेडी भइसकेछौँ, अब चाहिँ निस्किन लागेको है त। अब भिडियो चाहिँ उहाँ पुगिसकेपछि फेरि
गाइस मेरो नि जुत्ता हराएर भेट्दा भइदिएर यति टाइम लस भयो नि।
कहाँ कहाँ राखेको थियो कहाँ कहाँ है। ल गाइज, हामी चाहिँ फाइनली पुग्यौँ है। आज आउने भनेको ठाउँ हामी आइपुग्यौँ, गोकुलम रिसोर्ट आइरहेछौँ है। बाबुको छुट्टी छ नि त, इक्जाम दिएर फाइनल इक्जाम, अनि उसैलाई घुमाउन भनेर लिएर आएको छौँ। ल अब हामी चाहिँ इन्ट्री गर्दैछौँ है साथीहरू। ल जाउँ। एरिया चाहिँ टन्नै छ है यहाँको, हरियाली पो रहेछ त हौ। हामी चाहिँ यति नजिक हुँदा पनि आएकै थिएनौँ, प्रायः गोकर्ण चाहिँ जान्थ्यौँ। अनि त्यो के अरे इटरी त धेरै टाढा होइन नि त होइन।
मैले एक रात उठेर आएको।
हामी गोकर्ण चाहिँ कतिचोटि गयौँ तर गोकुलम चाहिँ आएनौँ होइन। फाइनली आज चाहिँ हामी आएको छौँ है।
गेट त हेरेको अँ, हामीले हेरेको।
हो, तर रमाइलो रहेछ नि त, सुरुमै इन्ट्री गर्दै रमाइलो लाग्यो त मलाई त। खै किन यो रुखहरू हरियाली देखेँ कि त्यसै मनपर्ने भनेको। ल अब चाहिँ म यहाँहरूलाई देखाउँछु है त कहाँ के के छ, म सबै देखाउँदै जान्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। यस्तै छ दुई दिनको जिन्दगीमा घुमिने, रमाइलो गर्ने होइन, कति टेन्सन लिएर मात्र बस्ने, झोक्राएर बस्ने। बेला बेलामा केटाकेटीलाई नि यसो रिफ्रेस गराउनको लागि भए नि हिँड्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर हिँड्यौँ बाबा र छोरा अघि अघि, म चाहिँ भिडियो लिँदै हिँडिरहेको छु। आइरहेको छु।
आइरहेको।
ल साथीहरू, हामी चाहिँ घुम्न आइसकेछौँ है।
हामी पनि छ तर मलाई नगर्नु।
नै बोटिङ गर्नुपर्छ नि, बोटिङ गर्ने भनेको होइन, हामी बोटिङ गर्ने भनेर आएको होइन। नाइरहेको त एक सौ रुपियाँ घुमेर अनि बल्ल 100 रुपियाँ बनाउनु है। ए यहाँ ढिकी पनि रहेछ नि, यहाँ ढिकी पनि रहेछ नि। ए जातो पनि छ। ल यहाँ चाहिँ जातो पनि रहेछ है साथीहरू। यो चाहिँ इन्ट्री गरेर अलिकति यता आउने बित्तिकै छ क्या यो जातो ढिकी। ह्यान्डसेक गरिदिउँ, ह्यान्डसेक ह्यान्डसेक।
खुट्टा खायो खुट्टाहरू।
हजुर कुद्नलाई।
हे भगवान।
ए पानी
मलाई पानी मलाई पानी।
क्या मलाई त कस्तो गर्मी भइरहेको थियो कि अहिले त गर्मी बढिसक्यो क्या विराटनगरतिर, विशेष गरी विराटनगर बस्ती झन् तराई एरियामा चाहिँ गर्मी बढिसक्यो साथीहरू।
माछा माछा माछा
पानी खेल्नु त मजा आउँछ त यसरी।
माछा माछा।
यो कस्तो झुम्म भएर बसेछ नि।
मलाई हेरिरहेको
यो कुन माछा हो यो? हेर्नु त यो खाले यो प्रायः यस्तो गर्नुहुन्छ नि, यस्तो गरी बस्ने रहेछ क्या यो है।
खै कुन माछा हो यो?
गोल्ड फिस पनि छ।
पानी त कहाँ चिसो चिसो छ, छुने बित्तिकै कस्तो शीतल फिल भएको हेर।
साथी त
यो पानी खान नि मिल्छ होइन पिउन?
लास्टमा
कताबाट स्टार्ट गर्छ?
लकडीको स्टोनको बनेको ब्रिज।
यहाँ सानो ताजमहल बनाएको गर्ने हो।
हुन्छ।
बनाउन सकेन अनि मेरो सर्ट भिडियो फोटो खिच्नुपर्छ। अस्ति फुलहरू जाउँ पछाडि जाउँ।
हल्का चिप्लिन्छु पछाडि।
ए
यता पनि माछा छ।
यिनीहरूले सिकाएको है मलाई।
म त त्यहीदेखि हानिदिन्छु। कति बेला त साप आयो।
बोट चढ्ने ठाउँ उतापट्टि छ, हामी बोटिङ पनि गर्ने हो नि।
यता झाडी हो, यता झाडी आएको रहेछ, त्यसैले हो।
ए ओके साथीहरू, यहाँ हेर्नु कति ठुलो ताल छ है, बोटिङको लागि जस राम्रो ठाउँ रहेछ है।
बर्जु त ए बर्जु होइन, बेदनामा त हामीले घाँस खाले बोटमा चढेको।
बर्जु सिलै गरेर रहेछ त नि।
पुरै सिङ्गल।
ए केही भयो होला त्यही भएर।
म पनि यहाँ जान्थेँ भनेको थिएँ।
साथीहरू, करिब करिब हामी चाहिँ एक राउन्ड लगाइ नै सक्यौँ भन्दा नि हुन्छ यो पार्कको। अब चाहिँ बाबुले बम्पर कार खेल्ने भनेको भएर बम्पर कारको लागि टिकट पनि लिइसकेँ। अब चाहिँ उसलाई हामी खेलाउनतिर लाग्दैछौँ है त।
यो चाहिँ सानो रेत। ठिक छ, रेडी छौ?
तपाईँले 40 10 रुपियाँ बढी दिनुभयो।
यहाँ त सबै आइसक्रिमको मात्र छ बाहिर।
मैले पनि उता खेल्न जाने।
ल साथीहरू, हामी चाहिँ लगभग पुरै राउन्ड नै लगाइसक्यौँ गोकुलम पार्कको। अब चाहिँ यहाँ पानी सानी खायौँ, गर्मी आज बेसरी छ, एकछिन यहाँ यसो रेस्ट पनि गऱ्यौँ। यहाँ बस्ने ठाउँ पनि रहेछ क्या। अनि यता साइडमा चाहिँ आइसक्रिमहरू पानीहरू पाइँदो रहेछ क्या। यता त्यहाँ चाहिँ आइसक्रिम पानी जे जे खानु मन लाग्यो त्यहाँ पाइँदो रहेछ। हामीले चाहिँ पानी मात्र पियौँ। आइसक्रिम बाबु भर्खर टन्सिल भएर ठिक भइरहेछ कि, त्यही भएर आइसक्रिम चाहिँ खाइनौँ हामीले, किनकि मैले खाएँ भने बाबुलाई खानु मन लाग्छ नि त, त्यही भएर नखाएर हामी चाहिँ पानी मात्र पिएर अब यो अर्को बाबुलाई खेल्ने ठाउँतिर भनेर लाग्दैछौँ है त। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त साथीहरू। अब चाहिँ हामी यता माथि उक्लिँदैछौँ है, बाबा र छोरा माथि चढिसकेका छन्। अब यता वासरुमहरू पनि रहेछ, वासरुमहरू पनि गएर अनि बाबुलाई उता खेल्न लैजान्छु।
आपको
जे होस् यहाँ केटाकेटी लिएर आयो भने खेल्न घुमाउन चाहिँ निकै नै रहेछ हौ एरिया, टाइम पास चाहिँ हुने रहेछ है।
यता नपक्रिनु।
के छ?
कमिला।
कमिलाको घर
कमिला कमिला कमिला
यता रहेछ खाने ठाउँ मम्मी।
कहाँ?
यता
यहाँ त म्युजिक बजिरहेछ, सायद कति ठाउँ त म्युट पनि गर्नुपर्छ होला। यता छ हौ, उता खेल्ने ठाउँ भने।
यता खाने ठाउँ।
ए तिमीले भनेको रहेन रहेछ त, कहाँ राखौँ त अब? यो त राख्नु जानु पर्यो।
यहाँबाट।
बक्समा कहीँ छैन यो त, अब कता राख्ने त मैले? ए म त कहाँ गयो भनेर।
कोरोना खेलेको किनकि पानी सुतेको रहेछ कति त।
यो खेल्ने? आऊ
यो थाहा छ
राखिदिनु पऱ्यो। न उता अरू छ नि त नि डोरी। यता यता जाऊ न त, उता त कस्तो डराउँछ हौ डगी त। म नै आउँछु हिँड। त्यसो भने त म त मेरो वेट धेरै छैन, हिँड।
46 ए 48 होइन?
अग्लो छ नि त, त्यो बच्चाहरूको लागि हो नि त। नलरोस् भनेर त नि दिएको हो नि। तर पनि मम्मी छु यहाँ, तिमी तल बस्यो भने म समाइहाल्छु।
माथि हेर।
त्यसरी ल छोडिदिनु उसलाई गर्दा दिनु। म यहाँ तल यसरी थाप्छु ल। तिमीलाई लड्छु जस्तो लाग्छ भने म यहाँ तल थाप्छु ल यसरी। प्याकेटमा घुँडा मारेर हिँड्छौ नि, हो त्यसो त्यही सम्झ। गर्मी छ है आज। ल त।
मेरो पसिना निक्लिरहेछ, जिउ पुरै तातो भइरहेछ।
अँ हो, गर्मी छ नि त, त्यही भएर। देख्यौ, सक्यो कि सकेन? हामी जुन चिज गर्नु सक्छ त्यही चिज गर्नुपर्छ क्या, जुन सक्दिनँ जस्तो लाग्छ नि त्यही गर्नुपर्छ। जुत्ता चाहिँ उतापट्टि छ, उता फोहोर हुन्छ मेरो। ब्याग उतै यता खडा फोहोर हुन्छ, उता ब्याग
Back back bye bye.
आइयो। यो त अर्को टिमले
कहीँ छैन पनि।
भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नु होला है त।
यता हेर्नु गाइस, यता के छ?
यता चाहिँ पिकनिक स्पट रहेछ है।
उम्,
पिकनिक स्पट। ए
यो चाहिँ पिकनिक स्पोट
यता चाहिँ पिकनिक
कस्तो राम्रो पिकनिक स्पट, खाली खाली छ त। सबै पिकनिक खानु निक्लो होला।
हरियाली। अहिले पिकनिकको सिजन होइन नि त, त्यही भएर होइन।
हो।
अँ
अहिले पिकनिकको उ छैन नि त।
सिजन होइन नि त। अन्त
पिकनिक सिजन
आफूलाई चाहिँ फेरि यस्तो हरियो भनेपछि
गाडी खतरा चलाउँछु नि।
मजा
छैन लाग्छ यहाँ पनि छैन।
ऊ रहेछ नि त। अघि त हामी हेर्दै हेरेन नि। खेल्ने ठाउँ सानो बच्चा बच्चीलाई।
ल गाइज, हामी चाहिँ घुम्यौँ पुरै थकाइ लागेर भोक लागेर अब खाजा खाने ठाउँमा आएको छौँ है, वेटिङमा छौँ है। यहाँ चिकन मोमो अर्डर गरेछौँ। चाउमिनहरू भन्दा मोमै ठिक लाग्छ, त्यही भएर मोमो नै अर्डर गरेको छौँ। बाबुले नि मोमो नै खाने भनेकोले मोमो नै अर्डर गरेको छौँ। अब एकछिन टाइम लाग्छ अरे आउनुलाई, अब हामी सब वेटिङमा छौँ। एकैछिन लाग्छ नि त, धेरै बेर नलागे नि। ल गाइज, हाम्रो मोमो आइसक्यो है। ए मेरो छोरोलाई चाहिँ साह्रै भोक लागेको छ, किनकि खाजा खाने टाइम 2-3 बजेतिर थियो। यहाँ आज घुम्ने भएर ढिला भयो, उसलाई यति भोक लागेछ। अनि हतार हतार मोमो मगाएको खान थालिसक्यो है। अब हामी पनि खान सुरु गर्छौँ है त। ल गाइज, अब चाहिँ हामी के अरे गोकुलम पार्क सबै घुमेर भ्याइसक्यौँ। अब चाहिँ घर फर्किन लागेको। भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट्समा लेख्नु होला, साथै लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला है। अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बटन दबाउन नबिर्स्नु होला है त। यति भन्दै आजको भ्लग यति नै। बाई। बाई गर।